ओहो कत्रो बजाइलो ठिटो यार।
माछा भ्लग।
के कर चप्पल घाल के लो तु?
माछा पार्टी हुने हो। हामी चाहिँ यहाँ बल्छीले माछा मार्दैछन्।
बस। So good morning everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो सुरुवात गर्न चाहन्छु। आजको यो मौसमबाट हेर्नुहोस् तपाईँहरूले, मौसम राम्रो छ, बबाल छ, एकदम खतरा छ। पानी नपरे पनि मौसम चाहिँ बबाल छ। अनि हामी चाहिँ अहिले यही घरमा सरुवा भइसकेका छौँ। हाम्रो घर चाहिँ त्यहाँ छ, यहाँनिर चर्किया छ, अलिअलि भट्किन लागिसक्यो, त्यस कारणले हामी चाहिँ यहाँनिर छौँ। यस्तै छ गाइज, घर नबन्दासम्म यहाँ बस्छु अनि घर बनेपछि उता बस्छौँ हामी। एक दुई महिना यहीँनिरै बस्छौँ आन्टीको घरमा। अनि अब हामी चाहिँ जाँदैछौँ। यो बाइकमा चाहिँ मैले अब आफ्नो छोरोलाई यो बाइकमा सट्ट घुमाउँछु, यो गल्ली लग्छु अनि यहाँबाट यताबाट गल्लीमा छ अनि यताको गल्लीमा लग्छु, चारैतिर घुमाउँछु यिनीहरूलाई। अनि उसको मम्मीले चाहिँ अब आफ्नो काम गर्छ एकछिन। शनिबारको ड्युटी नै मेरो यही हुन्छ, आफ्नो छोराछोरी घुमाउने बस्ने। अरू त यस्तै हो, यताउता घुम्न पनि गइन्न। आज चाहिँ हाम्रो चाहिँ महिनाको पहिलो हप्ता चाहिँ हाम्रो बैठक हुन्छ, हाम्रो बैठक छ। बैठक सैठक सकाएर अब के हुन्छ कस्तो हुन्छ भिडियो हेर्दै गर्नु। भिडियोमा चाहिँ के कस्तो अब क्याप्चर गर्न सकिन्छ त्यही नै देखाउने हो हजुरहरूलाई। ठिकै छ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। ल साथीहरू हेर्नुहोस्, अब यी हामी तिनजना चाहिँ अब यो बाइकमा चढिसक्यौँ। यी कस्तो गर्छ यो किरण, किरण म पनि छु, हेर्न सक्नुहुन्छ यहाँनिर लुकिङ ग्लासमा। यहाँनिर बल्छी लाउनु लाग्छ माछा। कैठो बजेले यहाँ छ अरे माछा, ए यहाँ रहेछ नि त माछा। खै कैठो, ओ my God, अत्तरे माछी सट्टिरका। खै यता हेर, माछा देखाऊ। ल रोडमा बस्न। ऊ यता आयो, ऊ आयो, ऊ छिटो। यहाँ छ, यहाँ। ए खै ए माछा, माछा यो माछा,
माछा यो माछा।
ल गाइस, हाम्रो चाहिँ यहाँ केटाहरूले माछा मार्दैछ। यिनी मेरो टिकटक ग्याङहरू आज चाहिँ माछा मार्दैछन्। अनि यहाँ चाहिँ माछा यी लगभग लगभग एक पाउ जति गराइसकेका छन् माछा चाहिँ। अब एक किलो जति माऱ्यो भने चाहिँ यिनीहरूले पकाइदिन्छन् अनि पार्टी खान्छन्। अहिले किनै
एक ठो बर्खाइल है यार।
है कता नकाइल
भागो कृतिका।
अटनक अलिक बर्का बर्का टान। ओहो कत्रो बजाइलो ठिटो यार, तर त छिटछिटाइटी झेट है। आफ्नो बल्छी लिल देला।
बल छेनु निक्ल ठो यार।
रोना रोना बा।
बाट घरे।
लो लो हलिहली बजाऊ, 1 किलो बजाऊ, 1 किलो, आधी किलो भइसक्यो छन् माछा चाहिँ।
छ ठो
हाम्रो तिनजना भाइ कन्टिन्यू माछा बल्झाइरहन्। ए फेरि आइसक्यो यी माछा त अब यी सानो सानै छन्, ठुल्ठुलो छैनन्। कन्टिन्यू बल्झिरहेछन् क्या पुरा। तिनजनाले लगभग लगभग 10-10 सेकेन्डमा एउटा थुत्छन् के, एउटा एउटा लगभग लगभग त्यस्तै गरेर त धेरै भइसक्यो माछा चाहिँ भस्मे आइसक्यो छन्। लो गाइज, आज चाहिँ माछा पार्टी हुन्छ है, पार्टी न।
हाँ।
ऊ फेरि आइगयो। ल गाइज, आज चाहिँ माछा पार्टी हुन्छ। हेर्नुहोस् माछा चाहिँ कन्टिन्यू आइरहेछन् के। यहाँ छ नि बाल्टीमा, यो बाल्टी चाहिँ भरिन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। अब के हुन्छ हेर्दै जाऊँ। ल तपाईँ हेर्दै गर्नुहोस्। तिनजना छन् यहाँ, एकजना, दुईजना, तिनजना। अनि यहाँनिर चाहिँ माछाको बाल्टी ऊ फेरि आइगयो, ऊ फेरि आइगयो। हेर गाइज, अब यस्तै आइरहेछन् के माछा चाहिँ कन्टिन्यू। अब यो टक्कै असिको झुलाके देखाउन। ए हेर्नुहोस्, यी माछा चाहिँ यो ठुलो छैन, यो सानो साना छन्। यी यहाँ पनि छ, अर्को पनि छ। भाइहरूले भच्चा भच तान्छन् क्या, भच्चा भच कन्टिन्यू। माछा चाहिँ यो धानबारीमा चाहिँ बहुत धेरै छन् माछा चाहिँ। अनि माछा फेरि भकाभक सटासट सट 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 आइरहन्छन्, त्यस्तै छ माछा चाहिँ। आज चाहिँ माछा पार्टी हुने हो। हामी चाहिँ यहाँ बल्छीले माछा मार्दैछन् केटाहरूले, त्यस्तै हो। माछा चाहिँ आज खाइन्छ डकारेर च्याप्प, होइन? हेलो हली छुटाऊ आयुष। तेरी यार खै त्यो हमार कालुटे माछा खै हली टान। ल फेरि आइगयो, आइल बस आइल बस फेरि आइगयो। ल ल तान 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 फेरि आयो आयो बस। के कर चप्पल घाल के लो तू, के कर चप्पल हो मम्मी ले जाऊ तू खाइ जाऊ वहाँ भित्र, यहाँ पंखा में जाऊ, हावा में लो जाऊ देऊ, मैं ढाई पैसा, अर्को दिन मैं किनिदिउँ। कहाँ किन जाइतो माछा मिठाई, कहाँ किन जाइतो? नजाऊ। हाम्रो साथी पनि आयो ठ्याक्कै, अहिले हुन्छ। हाम्रो साथी पनि आयो ठ्याक्क। गोलुमलु हिट के हिट कहाँ जाइथे? कहाँ दाई हुई। आज चाहिँ माछा भ्लग कन्टिन्यू परिरहेछन् माछा चाहिँ। अनि त्यही भएर चाहिँ आज मैले माछा भ्लग बनाइदिन्छु। मैले माछा भ्लग के भनेको? Thank you मेरो छोरी, ह्याप्पी फादर्स डे रे। आज मेरो छोरीले मलाई ह्याप्पी फादर्स डे भन्दै एउटा मिठाई दिए। Thank you मेरो छोरीलाई। लु कहाँ से ल्या, कहाँ से ल्या?
भन्नुहोस्।
यहाँ हेर न, त्यही त भाइरल हुन्थ्यो नि तैँ हो का साँच्चै।
के
यहाँ हेर त, तैँ भाइरल कराए त्यही त भाइरल हुन्थ्यो का हो का?
नै ह नै ह।
एकचोटि हे चिच्चना हमार गाउँको मेहनती मनै के हो नुकल बा के हो? सो गाइस, बहिनीहरूसँग हल्का रमाइलो। म चाहिँ अब नुहाउन जाँदैछु धारामा, नुहाइ धुवाइ त गर्न पर्यो शनिबार चाहिँ। अनि म अब जाँदैछु नुहाउन। लो फाइनली गाइस, म नुहाएर भ्याइसकेँ। एकछिन लाग्यो। अहिले चाहिँ चिसो चिसो भइरहेछ। अब एकछिनपछि घाम चर्क्यो भने चाहिँ टाटो आउँछ। अब म त नुहाइ धुवाइ गरेँ, अब मैले मेरो बाइकलाई पनि नुहाइ धुवाइ गरिदिन्छु। आफू मात्रै नुहाएर त भएन, बाइकलाई पनि नुहाइदिन पर्यो। हप्ता दिनसम्म चलायो चलायो, त्यसलाई पनि ननुहाइदियो, सफा गर्नु पऱ्यो। अब बाइकलाई चट्ट टिलिक्क टल्काउँछु म है त गाइज। सलाम सेट।
सलाम सेठ।
गाइज मैले चाहिँ बाइक साइक धोइसकेँ, टक्क टल्काएर देख्न सक्नुहुन्छ मेरो बाइकलाई टिक्क टल्किरहेको छ होन्डा। ल सो गाइज हामी चाहिँ अहिले यहाँ जङ्गलमा आछौँ बाइक डुलाउनलाई, हामी चार भाइ। हल्का अब कस्तो लाग्छ के कस्तो लाग्छ तपाईँहरूलाई होइन।
सो गाइस टक्क लाएर नयाँ भिडियोमा सबलाई स्वागत छ।
हामी चाहिँ अब खोलामा जाँदैछौँ टक्क लाएर।
यहाँनिर चाहिँ हाम्रो लक्ष्मणजी, बुद्धिजी, त्यसै महेश छ यहाँनिर साथ।
ल गाइज हामी चाहिँ अहिले खोलामा आइपुग्यौँ। अब हामी खोलामा चाहिँ बाइक धुने कार्यक्रम हुन्छ हाम्रो पवन भ्लगको। ल हेर्नुहोस् बाइक पनि चल्छ कहिलेकाहीँ। पानी जहाज, पानी जहाज, चला चला निकाल। बस बस, अझै यसरी, अझै अझै अझै, ए पानीमा ल्याउन सल्ल। देख्नु भयो गाइज हाम्रो बाइक चलाउने हरकत स्टाइल यस्तै छ आज। त्यही भएर टक्क लगाएर हामी चाहिँ यहाँनिर बनाउँछौँ। मैले चाहिँ बाइक ल्याउँदैन, मेरो बाइक चाहिँ पर्सनल होइन, उसको बाइक चाहिँ पर्सनल हो। त्यस कारणले चाहिँ मलाई डर लाग्छ, म ल्याउन्न यहाँ, त्यसैले ल्याउँछ, त्यसकै बाइकको भिडियो बनाउँछु। फेरि घुमा, फेरि धुवा निकाल्न, धुवा त्यो ढुङ्गामा चढाएर धुवा निकाल्न, धुवा निकाल, धुवा। टायरबाट भने निकाल। निक्लिन ला, निक्लिन ला, छिटो छिटो, निक्लिन ला, निक्लिन ला, छिटो छिटो,
टायर जान्छ।
भर्खर निक्लिन लाग्थ्यो। सो गाइड देख्न सक्नुहुन्छ यहाँ खर्च, हाम्रो पवन भ्लगको खर्च, इन्कम अब धेरै छ, त्यही भएर चाहिँ खर्च गर्न मन लाग्छ अरे के।
भाग नकोतन खर्च होइन, पछि चाहिँ दाइले गाली गर्छ मलाई।
कान्छा उहाँ स्विमिङ गर्दैछन् त्यहाँनिर।
ढुङ्गा त बहुत रहेछ त्यहाँ।
ए कान्छा सिटर लाग्छ
सिटर लाग्छ।
एकदम, बस।
जाँड खाइल रहेछ और मजा आइन रे। अब सन्झा के खैला।
हाम्रो कान्छा भाइ चाहिँ त्यहाँ नुहाइरहेछन्, टक्क लगाएर स्विमिङ गर्दैछन्। अनि मेरो भ्लगमा नयाँ साथीलाई मैले अहिले जोइन गरिरहेको छु, तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ। मेरो साथी अब धेरै धेरै दिनपछि, धेरै वर्षपछि मसँग भेट भएको छ आज। त्यो साथीसँग केही कुराकानी गर्छु। कस्तो लागिरहेको छ त
कस्तो एकदमै रमाइलो लागिरहेछ।
साथीहरूसँग भेट हुन पाइया होइन?
धेरै वर्षपछि भेट भइरहेछ एकदमै। जे होस्।
यस्तै हो, केही परिस्थितिले गर्दाखेरि केही वर्ष टाढा थियौँ, अहिले चाहिँ हामी अहिले सँगै छौँ, सँगै हुर्केको बढेको खेलेको साथी अहिले हामी साथमै छ। केही बोल्न।
सब्सक्राइब गर्न नबिर्सनु होला महेश भ्लगलाई। त्यही हो। अनि यता साइडमा फेरि पवन भ्लग्स पनि छ, यसलाई सब्सक्राइब गर्न नभुल्नु होला।
देख्न सक्नुहुन्छ पवन भ्लगको माया, पवन भ्लगको माया सबैलाई छ, मेरो पनि सबैलाई छ।
ल ल सबैले चाहिँ साथ सपोर्ट चाहिँ दिनु होला महेश भ्लगलाई, कसैले नगर्नु होला। हेर्नुभयो भने पुरा हेरिदिनु होला। ल सब्सक्राइब चाहिँ, लाइक, घन्टी चाहिँ, बेल बटन चाहिँ सबले बजाइदिनु होला है।
टिङ्ग धेरै चेन्ज भइआएन नि होइन?
भइरहेको छैन, भइरहेको छैन। अब तिमीहरू चाहिँ चेन्ज भएको छ, म चाहिँ त्यति चेन्ज भएको जस्तो लाग्दैन है।
त्यही हो, के चेन्ज भयो हाम्रो, हामी पनि तपाईँ पनि जस्तै थिइस् त्यस्तै छस्, म पनि त्यस्तै छ।
हल्का अलि मोटा मोटा भएको जस्तो लाग्छ मलाई चाहिँ।
हल्का त्यही बोसो लाया त्यो सालको बाइक चलाएर,
हल्का बुढो बुढो भइयो होला, त्यही हो। अब सानो भने सानो हो, अहिले चाहिँ त्यही त हो।
त्यही हो, हल्का उमेर ऊ बढ्यो के र, त्यही हो, नत्र अरू केही बढाएको छैन, हामी त्यस्तै छौँ। म चाहिँ अलिकति मोटाएँ, यो भाइ चाहिँ साथी चाहिँ त्यस्तै छ अहिले।
त्यस्तै छ।
जस्ताको त्यस्तै देख्छु मैले, अझैसम्म पनि त्यस्तै देख्छु। ठिक छ, रमाइलो कुराकानी हाम्रो भइसक्यो योभन्दा नि अगाडि नै। आज चाहिँ मेरो साथीसँग अहिले यति नै कुरा गर्छु, पछि अहिले एकछिनपछि केही कुरा निक्ल्यो भने फेरि गरौँला। अहिलेको लागि चाहिँ म यति भिडियो चाहिँ अफ गर्छु है।
सब्सक्राइब गर्न नबिर्सनु होला महेश भ्लगलाई। त्यही हो। अनि यता साइडमा फेरि पवन भ्लग्स पनि छ, यसलाई सब्सक्राइब गर्न नभुल्नु होला।